सबैभन्दा पहिले चाहिँ आज विशेष गरी यस सिरियलका लेखक निर्देशक पिताम्बर आचार्यजी मेरो प्रिय मित्रको जन्मदिन परेको हुँदा उहाँलाई सर्वप्रथम जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिरियलको आजको यो पत्रकार सम्मेलन प्रेस मिट एकदमै अत्यन्तै भव्य भएको छ। धेरै महानुभावहरू बोलाएर यत्रो पत्रकार मित्रहरू, जम्बो टोली कलाकार हेऱ्यो भने कमसेकम पचासौँजना कलाकार, अझै पाँचजना आउनु बाँकी नै छ भन्नुभएको थियो। अब यसमा यो सिरियलले चाहिँ एउटा इतिहास बोक्नेछ, किन भन्दा पिताम्बर आचार्यजी आफैमा एउटा पोख्त व्यक्ति हुनुहुन्छ, धेरै सिरियलहरूमा काम गरिसक्नु भएको, चलचित्र निर्माण गरिसक्नु भएको, त्यो नाताले पनि त्यसले गर्दा पनि हामी एउटा नगरवासीको लागि एउटा गौरव हो, उत्सव हो। आज एउटा महत्त्वपूर्ण दिन पनि छ, उहाँको विशेष दिन पनि रहेको हुनाले यो चलचित्रले एक उयस मात्रै नभएर यसले चाहिँ हजारौँ लाखौँ पार गर्दै सफल हुनुहोस्, मेरो शुभकामना छ। र मेरो पनि अब यति धेरै मित्रहरू हुनुहुन्छ, यही बेलामा आफूले पनि विज्ञापन गरिहालौँ। मैले पनि सानोतिनो केही कामहरू गरिरहेको छु, गर्दा पनि म खासै सफल चाहिँ भएको छैन। धेरै चलचित्रहरू निर्माण पनि गरेँ, सिरियल पनि बनाएँ, सफल हुन सकिनँ। मैले धेरै म्युजिक भिडियोको डाइरेक्सन गरेँ, कसैले राम रिमाल भन्दै चिन्दैन, तर आज म कार्यपालिकामा भएपछि यति धेरै मान्छेले चिन्नुहुन्छ। Thank you so much, सबैजनालाई सपोर्ट गर्नुभएको छ। र यसको चाहिँ पूर्ण सफलताको शुभकामना गर्छु। सबै कलाकारले राम्रो काम गर्नुभएको छ भन्ने सुनेको छु, अझ राम्रो काम गर्नुहोला, मेरो शुभकामना छ। रत्नगर कला मन्दिरले इज राम रिमालले तपाईँहरूलाई के सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, म दिलदेखि नै हृदयदेखि नै तपाईँहरूलाई सपोर्ट गर्नेछु। मेरो आवश्यकता परेको खण्डमा यहाँले मलाई जति बेला पनि तपाईँहरूले मलाई बोलाउन सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ, म उपस्थित हुने बाचा गर्दै यो सपना सिरियलको फेरि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, thank you.